नानी रोयो, भोक लाग्यो, खुवाइहाल, नानीलाई नुखाएको धेरै बेर भइसक्यो, छिटो खुवाउनु जस्ता भनाइहरू हामीले प्राय सुन्दै आइरहेका हुन्छौँ। तर त्यही नानीको आमा जसले दुध खुवाउनु पर्ने हुन्छ उसलाई कसैले पनि समयमै पोसिलो खानुपर्छ र आराम गर्नुपर्छ भन्ने गरेको सायदै सुनिँदैन। हो, बच्चा बोल्न सक्दैन, उनीहरूलाई आफैले जानेर समयमा दुध खुवाउनु पर्ने हुन्छ। शिशु जन्मेदेखि कम्तीमा 4 महिनादेखि 6 महिनासम्म प्रशस्त मात्रामा आमाको दुध खान पाएको खण्डमा पौष्टिक तत्त्व मात्र नपाई रोग प्रतिरोधात्मक शक्ति प्राप्त भई उसको सन्तुलित वृद्धि विकासमा टेवा पुग्छ। साथै यसरी शिशुले प्राप्त मात्रामा पोसिलो आहार खान पाए भने भविष्यमा यसले राम्रो प्रभाव पार्दछ। दर्शकवृन्द, आजको भिडियोमा सुत्केरीले कस्तो खाना खानुपर्छ त यसै विषयमा रहेर छोटो भिडियो तयार पार्दैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सनुहोला। यदि तपाईँमा सुत्केरी सम्बन्धी अथवा गर्भ सम्बन्धी कुनै समस्या छ भने कमेन्ट बक्समा गएर तपाईँको समस्या छोड्न सक्नुहुनेछ। तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। अब लागौँ हामीले उठाएको विषयवस्तुतिर। विश्वव्यापी मान्यता प्राप्त सर्वगुण सम्पन्न आमाको दुधको स्रोत अर्थात् आमाको पोषण, स्वास्थ्य स्तर, उनले दैनिक प्राप्त गर्ने खानाको स्तरबारे तुलनात्मक रूपमा कम मात्र चासो राख्ने गरेको पाइन्छ। अझ भनौँ, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त अझ स्तनपानलाई पौष्टिक स्वास्थ्यको दृष्टिकोणभन्दा पनि एक परम्परागत मान्यताको रूपमा अवलम्बन गरेको पाइन्छ। स्तनपानलाई प्राथमिकता दिँदा शिशुले यथेष्ट पौष्टिक तत्त्व प्राप्त गर्ने मौका पाउँछ, तर आमाको खानामा उचित ध्यान पुर्याउन नसकेमा उनको स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। प्राय सुत्केरी महिलामा लौह तत्त्व, भिटामिन ए, प्रोटिनको कमी हुन्छ। शिशुलाई पूर्ण पौष्टिक आहारले भरिपूर्ण बनाउनको लागि आमाको दुध अनिवार्य रूपमा खुवाउनु पर्ने हुन्छ। साथै आमाको पनि विशेष ख्याल राख्नुपर्छ। सुत्केरी अवस्थामा मात्र नभएर गर्भवती अवस्थामा समेत महिलाको दैनिकी खानपानको ध्यान दिनुपर्ने हुन्छ। जति आमाको पोषण स्तर राम्रो हुन्छ त्यति नै गुणात्मक रूपमा शिशुले आमाको दुध प्राप्त गर्न सक्छ। आमाको स्वास्थ्य स्थिति राम्रो राख्न र शिशुलाई यथेष्ट दुध उपलब्ध गराउनको लागि आमाको भोजनमा दैनिक क्यालोरी, प्रोटिन, भिटामिन, खनिज पदार्थ थप गर्नुपर्ने हुन्छ। यसरी सुत्केरी महिलाले दैनिकी मात्रामा आफ्नो खानामा यी खानेकुराहरूको सम्मिश्रण गर्न सके शिशु र आमा दुवै स्वस्थ हुन सक्छन्। स्वस्थ दुध खुवाउने आमाबाट करिब 6 मिलिलिटर प्रतिदिन दुध बन्न सक्छ। आफ्नो दैनिक पौष्टिक आवश्यकता पूरा गर्न र भिडियोमा भन्न लागि परिमाण दुध बन्नको लागि उनलाई दैनिक आवश्यकता बाहेक थप पोसिलो खानाको जरुरत पर्न सक्छ। सुत्केरी महिलाको प्रतिदिन उत्पन्न हुने दुधमा प्राप्त पौष्टिक तत्त्वको परिमाण यस प्रकार छ। Calorie 420 ग्राम, प्रोटिन 7.2 ग्राम, क्याल्सियम 205 मिलिग्राम, लौह तत्त्व 0.75 मिलिग्राम, vitamin A 300 microgram, vitamin be 0.14 microgram र फोलिक एसिड 6 माइक्रोग्राम। शिशु जन्मदा रगत खेर जाने भएकोले यस समयमा बढी फलाम 9 लौह तत्त्वको आवश्यक हुन्छ, तर स्तनपानको समयमा भने थप फलाम त्यति आवश्यक पर्दैन। सुत्केरी अवस्थामा गर्भवती अवस्थामा भन्दा कम फलाम भए पनि पुग्छ। आमाको दुधमा शिशुका लागि चाहिने सम्पूर्ण तत्त्वहरू रहेको हुन्छ। स्तनपान गराउने अवस्थामा आमाको स्वास्थ्यमा पनि सकारात्मक असर परिरहेको हुन्छ। जस्तै महिलाको शरीरबाट निस्कने हर्मोन अक्सिटोसिनले पाठेघरको मांसपेशी खुम्चाउने, छिटो रक्तस्राव रोक्ने, पहिलेको शरीरबाट बनावट र तौर कायम गर्ने, आमा र शिशुबीच बलियो भावनात्मक सम्बन्ध राख्न पनि मद्दत गर्छ। गर्भवती अवस्थामा बाहेक सुत्केरी अवस्थामा पनि घर परिवारले सुत्केरी महिलाको विशेष ख्याल राख्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको भिडियोमा यति नै। क्यालोरी, प्रोटिन, क्याल्सियम, लौह तत्त्व, vitamin A, vitamin B, folic acid कुन कुन खानेकुराहरूमा पाइन्छ त, यसको बारेमा हामीले अर्को भिडियो बनाउनेछौँ। यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। कुन कुन खानामा यस्ता खालका प्रोटिन, क्याल्सियम, लौह तत्त्व, vitamin A, vitamin B, folic acid कुन कुन खानामा पाइन्छ त, यसै विषयको भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने एक लाइक गर्न नबिर्सनुहोला। तपाईँ सुत्केरी हुनुहुन्छ र यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने अन्य सुत्केरी आमाहरूको बीचमा पनि यो भिडियो पुर्याउने प्रयास गर्नुहोला। हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।